नमस्ते, ललिता 24 न्युजमा सम्पूर्ण देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते भन्न चाहन्छु। आज पनि मैले रिपोर्ट ल्याएर आइसकेको छु। रिपोर्टभन्दा पहिला म केही कुराहरू तपाईँको माझमा राख्न चाहन्छु। रिपोर्ट चाहिँ हाम्रो यस प्रकारको छ, जो कोरोना सम्बन्धित टपिक छ, हामीले कसरी बच्नुपर्छ, त्यसको लागि कसरी हामीले सहयोग पनि गर्नुपर्छ, जो अल्पत्र परेको मुम्बईमा दाजुभाइ दिदी बहिनीहरू छन् उहाँलाई कसरी सहयोग हुन्छ, सङ्गठन बाँधेर कसरी हामीहरूले यो सङ्गठनप्रति उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। त्यही सम्बन्धी मैले यो रिपोर्ट ल्याएको छु। जो रिपोर्ट चाहिँ हाम्रो कमलजीको छ। कमलजीले भिडियोमा भन्नुभएको छ। सम्पूर्ण जति पनि हेर्दै हुनुहुन्छ उहाँले प्लिज रिपोर्ट पुरासम्म हेर्नुहोला, उहाँले के के भन्दै हुनुहुन्छ, हाम्रो देशमा फर्किनको लागि हामीले के गर्नु पर्नेछ, यहाँ अल्पत्र भएको दाजुभाइ दिदीबहिनीहरूलाई के गर्नुपर्नेछ, उहाँको सङ्गठन जो मेम्बर्सहरू छ उहाँले पनि सपोर्ट गर्नेछ। जति पनि अल्पत्र हुनुभएको छ उहाँले भन्नु पनि भएको छ मलाई, जे हुन्छ हामीहरू पनि सपोर्ट गर्नको लागि रेडी छौँ। यदि कोही अल्पत्र पर्नु भएको छ भनेपछि तपाईँहरू गर्न कन्ट्याक्ट नम्बर गर्न सक्नुहुन्छ कमलजीलाई। उहाँको कन्ट्याक्ट नम्बर हामी छोड्नेछौँ तपाईँलाई। उहाँले भन्दै हुनुहुन्छ कि हामीले कसरी अब यो कोरोना सम्बन्धी बचाउनुपर्छ, हामीले कसरी रहनुपर्छ, त्यो टपिकमा पनि छ। अनि हामी नेपाल सरकारलाई पनि कसरी हामीले यो पिँढीलाई जो दुःख छ नेपाली दाजुभाइहरू जो मुम्बईबाट घर फर्किरहेको छैनन्, बोर्डरमा पनि गइरहेको छैनन्, त्यही भएर उहाँलाई गाडी नचलेर त्यो सम्बन्धी नेपाल सरकारलाई के सम्बन्धी उहाँले रिपोर्ट राख्नुभएको छ। मैले भन्दा नि उहाँले त तपाईँलाई राम्रो इन्फर्मेसनमा रिपोर्ट भन्नुहुनेछ। एकचोटि तपाईँलाई यो रिपोर्ट देखाउन चाहन्छु। तपाईँ लामो समयसम्म हेरिदिनु होला प्लिज।
नमस्ते। नेपाल दलित जनजागृति महासंघ भारत केन्द्रीय अध्यक्ष प्रेम परिवार, म केन्द्रीय महासचिव कमल अछामीको तर्फबाट यस मलाती न्युज 24 हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूमा हार्दिक नमन गर्न चाहन्छु। आज तपाईहरूको माझमा म विशेष विषयलाई लिएर उपस्थित भएको छु। यो विश्वभरि फैलिएको महामारी रोग कोरोना भाइरसको कारण विश्व जनजीवन अस्तव्यस्त भइरहेको अवस्थामा भारत पनि यो विषयमा अछुतो छैन। लकडाउन सिस्टमको कारणले गर्दा भारतका विभिन्न व्यवसायीदेखि कम्पनी, कल कारखाना, होटल, व्यवसाय लगायत सबै ठप्प बन्द भएको अवस्थामा यसको सबैभन्दा ठुलो मार प्रवासमा भारतमा काम गरी खान आएका नेपाली दाजुभाइहरूलाई एकदमै ठुलो विडम्बना भइरहेको छ। यस विषयमा म तपाईहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अब हाम्रो अनुरोध के छ भन्नुहुन्छ भने, प्रवासमा अल्पत्र परेका तमाम नेपाली दाजुभाइहरूको उद्धारको लागि प्रवासी नेपाली सङ्घ संस्थाले केही गरेको छैन भन्नु यो त्यति जायज कुरा छैन। नेपाली सङ्घ संस्थाले थुप्रै काम गरेका छन्। अहिले प्रवासमा नेपाली तपाईँको विभिन्न सङ्घ संस्था, राजनीतिक संस्था, सङ्गठन, नेपाली सामाजिक सङ्गठनहरू एकताबद्ध भएर एउटा सामाजिक मोर्चा बनाएको छ, जुन मोर्चाले नेपाली दाजुभाइहरू जहाँ एकदमै तत्कालीन समयमा समस्यामा परेका नेपाली दाजुभाइहरूको उद्धारको लागि यो संस्था, यो एउटा सामाजिक के अरे एउटा मोर्चा निर्माण गरेको छ। एकदमै खटनपटनमा पनि भइरहेका छन्। तर अब प्रवासमा बसेका सङ्घ संस्थाले मात्रै गरेर अब सम्भव छैन। अझै 3 महिना अझै थप हुने जो एउटा भारत सरकारले अझै ल्याएको निर्णय अनुसार अझै नेपाली जनताहरू, अझै प्रवासी नेपाली दाजुभाइहरू आतङ्कित भएका छन्। यो विषयले गर्दा एकदमै आतङ्कित भएका छन्। अब हामी चाहिँ बाँच्न सकिन्छ या भोक भोकै मर्नुपर्ने हो कि रोगले मर्नुपर्ने हो कि कोही मान्छे चाहिँ शोकले मर्नुपर्ने हो कि भन्ने एउटा टेन्सन भइरहेको छ। यतातिर परदेशी नेपाली दाजुभाइलाई चिन्ता छ भने उता घरदेशमा आफ्ना घर परिवारलाई पनि उत्तिकै चिन्ता भइरहेको छ। छोराको विषयमा, श्रीमानको विषयमा, दाजुभाइको विषयमा, आमा बुवाको विषयमा चाहिँ घरमा बस्ने आमा बुवालाई पनि उत्तिकै चिन्ता भइरहेको छ। अब छोराछोरीको मुख अथवा आफ्नो श्रीमान अथवा आफ्नो दाइभाइको मुख देख्न सकिन्छ कि सकिँदैन भन्ने उहाँहरूलाई उत्तिकै चिन्ता भइरहेको छ। यो समयमा म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अब तपाईहरूले एक्सन लिन सक्ने कि नसक्ने, प्रवासमा एकदमै यो एउटा विषम परिस्थितिमा प्रवासमा जति पनि नेपाली दाजुभाइ आतङ्कित भएका छन्, जति पनि अल्पत्रमा परेका छन्, जति पनि एकदमै मुसिबत अवस्थामा परेका छन्, उहाँहरूको उद्धार नेपाल सरकारले गर्ने कि नगर्ने, प्रवासी नेपाली दाजुभाइलाई नेपालको नागरिक हो भन्ने कि नभन्ने, यदि नेपाली नागरिक होइन भने नेपाल सरकारले भन्नुपर्छ, यसको उत्तर दिनुपर्छ। होइन भने अमेरिका जस्तो विकसित, अमेरिका, बेलायत, जापान जस्तो विकसित ठाउँमा पढ्नको लागि, व्यवसाय गर्नको लागि गएका ती विद्यार्थी र व्यवसायकर्मीको चिन्ता नेपालका प्रधानमन्त्री, राष्ट्रपतिलाई चिन्ता हुने भने प्रवासमा आफ्नो पसिना बगाउने नेपाली दाजुभाइ, खाडीमा पसिना बगाउने, घाममा तप तप पसिना बगाउने, के अरे एउटा यो भारतदेखि लिएर हरेक ठाउँमा चाहिँ होटलका भाँडा माझेर, गाडीका टायर मलेर अनि चौकीदारी गरेर, वाचम्यानगिरी गरेर गर्ने नेपाली दाजुभाइको चिन्ता नेपाल सरकारलाई छ कि छैन? यदि नेपाल सरकारले आगामी दिनमा एकदमै ठुलो मूल्य चुक्नुपर्नेछ। यदि यतिखेर नेपाल सरकारले प्रवासी नेपाली दाजुभाइहरूको पीडा बुझ्दैन भने नेपाल सरकारले धेरैभन्दा धेरै ठुलो घाटा बेहोर्नुपर्ने अवस्था समय आउनेछ। त्यसैले गर्दा समयमा नै ध्यान पुर्याइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै म के भन्न चाहन्छु भने जो जहाँ नेपाली दाजुभाइहरू अल्पत्रमा हुनुहुन्छ, तपाईँहरू हामीलाई सम्पर्क गर्नुहोला। यो प्रवासमा जति पनि नेपाली सङ्घ संस्थाहरू छन्, हामी उहाँसँग कुरा लिनेछौँ। उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। तपाईँको एउटा उहाँहरूलाई पनि के अनुरोध गर्नुभएको छ भने तपाईँहरू आतङ्कित नबन्नुहोस्, तपाईँहरू निराश नबन्नुहोस्। अब जहाँ बस्नु भएको छ त्यहाँ सुरक्षित भएर बस्नुहोस्। यदि तपाईँहरूलाई गाँस बास र खान बस्नुको समस्या छ भने हामी तपाईँहरूलाई सम्पर्क नम्बर पनि छोडेका छौँ, सामाजिक सञ्जालबाट पनि छोडेका छौँ र मेरो आफ्नो सम्पर्क नम्बर पनि म तपाईँहरूलाई यही अहिले नै के अरे एउटा मौखिक हिसाबले पनि तपाईँहरूलाई भन्न चाहन्छु। 9892220278मा तपाईँहरूले सम्पर्क गर्नुहोला र विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो एउटा सामाजिक सञ्जालमा नम्बर छोड्नु भएको छ, मिडियामा नम्बर छोड्नु भएको छ, उहाँहरूलाई पनि सम्पर्क गर्नुहोला भन्ने पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। साथै अन्तमा म के भन्न चाहन्छु भने अन्तमा यो एउटा संजोग जुराइदिनु भएकोमा म एउटा मलाती न्युज 24 युनिटी अथवा ग्रुपलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै गरी यो अवसर जुटाउनु हुने मेरो अत्यन्तै आत्मीय मित्र चन्दु ताम्राकारज्यूलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अझै पनि हामी सेवामा तपाईँहरू यसरी लागिराख्नुहुनेछ। अझै पनि तपाईँहरूले चाहिँ के अरे एकदमै सूचना प्रवाह गरिदिनु हुनेछ। कहाँको के समस्या छ, प्रवासी नेपाली दाजुभाइहरूका के समस्या छन्, के पीडा छन्, त्यो तपाईँहरूले चाहिँ अवश्य पनि हामीलाई ल्याइदिनु हुनेछ भन्ने आशा र अपेक्षा पनि गर्न चाहन्छु। र साथै म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा दिल्लीबाट खुट्टा हिँडेर बाउडरसम्म पुगेका नेपालीलाई नेपाल सरकारले सीमा पार नगर्न दिएको कारण त्यहाँ एउटा फ्यामिलीले आत्महत्या गरिरहेको कुरा, जस्तै एउटा श्रीमान, श्रीमती र एउटा सन्तानले चाहिँ त्यहाँ ज्यान गुमाइराखेको छ, आत्महत्या गरेर मरेको कुरा पनि नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा के छ भने महाकाली नदीमा 4 जनाले 5 जनाले हाम फालेर एकजना के अरे 4 जना चाहिँ सकुशल उत्रन सफल भयो भने एकजनाले चाहिँ त्यही नदीमा डुबेर चाहिँ मृत्यु हुनु परेको छ। उहाँहरू सबैलाई यति मात्रै के छ भने आफ्नो देशमा जान पाऊँ, आफ्नो देशमा बस्न पाऊँ भन्ने उहाँहरूको सबैको चाहना छ, हामी सबैको चाहना छ। दिल्लीबाट, लखनऊबाट, अनि गुजरातबाट, तपाईँको सुरतबाट, बेङ्गलोरबाट, गोवाबाट, अनि मुम्बई, पुनादेखि अल भारतबाट, अल इन्डियाबाट चाहिँ हामीलाई के गुनासो गरिराखेका छन् भने अब हामी अरू केही चाहँदैनौँ, हामीले नेपाल जानु पर्यो, नेपाल जान पाउनु पर्यो। नेपाली आमा नेपाल धरतीमा चाहिँ हामीले के अरे यदि ज्यान जानै परे पनि, मर्नै परे पनि नेपाली माटोमा चाहिँ मर्नु पाऊँ भनेर चाहिँ सबैले चाहिँ गुनासो गरिराख्नु भएको छ। पटक्कै नेपाली दाजुभाइहरूलाई पटक्कै पनि एक सेकेन्ड पनि अब प्रवासमा बस्ने रहर छैन, किनभने यो एकदमै विषम परिस्थितिमा छ। अहिले चाहिँ प्रवासमा कतै हाम्रा लासहरू त लावारिसे हुने होइनन्, यो ठाउँमा चाहिँ कोही भोकले त मर्ने होइनन्, कोही रोगले त मर्ने होइनन् भन्ने एउटा चिन्ता छ। यो कुरा चाहिँ एकदमै म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अनन्तमा पनि म के भन्न चाहन्छु भने सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी, तपाईँको नेपाली सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवी सबैले जसरी अहिले एउटा अल्पत्रमा परेका एकदमै पीडित पक्षहरूलाई जसले जसरी उद्धार गरिराख्नु भएको छ उहाँहरूलाई सबैलाई धन्यवाद दिन पनि चाहन्छु। र अझै पनि हामी सबै मिलिमत गरेर चाहिँ हामी उद्धार गर्ने पक्षमा छौँ भन्दै यहाँहरूबाट चाहिँ ओझेल पर्न चाहन्छु। म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।